शिवजीलाई बेलपत्र चढाउने प्रचलनको एक रोचक कथा। एक समयको कुरा हो, घना जङ्गलको किनारमा एउटा सिकारी बस्दथ्यो। ऊ सानैदेखि सिकार गर्दै आएको थियो र वन्यजन्तु मारेर आफ्नो पेट पाल्दथ्यो। एक दिन ऊ सिकारको खोजीमा जङ्गल छिरेको थियो, तर दिनभरि प्रयास गर्दा पनि कुनै जनावर भेटाउन सकेन। भोकले व्याकुल हुँदै ऊ वनमै डुलिरह्यो, तर जति प्रयास गरे पनि सिकार भेटिएन। साँझ परिसकेको थियो। घना जङ्गल झन भयावह देखिन्थ्यो। थकित र निराश सिकारी अन्ततः एउटा अग्लो रुख मुनि पुग्यो। रात जङ्गलमै बिताउनुको विकल्प नभएकाले ऊ रुखमै चढ्यो र सुरक्षित ठाउँ खोज्दै त्यहीँ बस्यो। सिकारीलाई थाहा थिएन त्यो रुख कुनै साधारण रुख थिएन, त्यो त बिल्प वृक्ष थियो जसको जरामुनि एक प्राचीन शिवलिङ्ग स्थापित थियो। रातभरि ऊ निन्द्राहीन रह्यो। भोकले गलेको शरीर लिएर ऊ समय बिताउनका लागि रुखको पात टिपेर तल झार्दै गयो। संयोगवश ती बेलपत्रहरू सोझे तल रहेको शिवलिङ्गमाथि खसिरहेका थिए। अज्ञानतामा नै ऊ शिवजीको आराधना गरिरहेको थियो। यतिकैमा भोक र पीडाले आहत भएर सिकारी बरबराउन थाल्यो। उसको ओठबाट निस्कने प्रत्येक शब्दमा शिव नाम समावेश हुन थाल्यो। रातभरि ऊ बेलपत्र झार्दै र शिवजीको नाम उच्चारण गर्दै बसिरह्यो। भोलिपल्ट जब पूर्व क्षितिजमा सूर्य झुल्किन थाल्यो, सिकारी तल ओर्लियो। तल पुग्दा उसले एउटा चम्किलो शिवलिङ्ग देख्यो, जसलाई उसले रातभर अन्जानमै बेलपत्र चढाइसकेको थियो। त्यही क्षण आकाश गडगडायो र अचानक भगवान शिव स्वयं प्रकट हुनुभयो। शिवजीको तेजस्वी रूप देखेर सिकारी अचम्ममा पर्यो। ऊ भयले काप्न थाल्यो, तर भगवान शिवले मुस्कुराउँदै भने, हे सिकारी, तिमी अन्जानमै भए पनि मेरो आराधना गर्यौ। तिमी निस्वार्थ भक्ति र साहसले मलाई अत्यन्त खुसी बनायौ। त्यसैले म तिमीलाई वरदान दिन्छु। तिमी अब सबै पापबाट मुक्त भयौ र अन्ततः मोक्ष प्राप्त गर्नेछौ। शिवजीका यी वचन सुनेर सिकारीको हृदयमा अचानक परिवर्तन आयो। ऊ भावुक बनेर आफ्ना पाप कर्महरू त्याग्ने प्रण गर्यो। त्यस दिनदेखि ऊ शिकार छोडेर धर्मको मार्गमा लाग्यो। यस घटनालाई सम्झनाका रूपमा महाशिवरात्रि पर्व मनाइन्छ। यो दिन भक्तजनहरू शिवलिङ्गमा जल, दुध, गङ्गाजल र बेलपत्र चढाएर भगवान शिवलाई प्रसन्न पार्दछन्। विशेष गरी नेपालको पशुपतिनाथ मन्दिर लगायतका शिव मन्दिरहरूमा यो परम्परा वर्षौंदेखि चलिरहेको छ।